वार्षिक परीक्षाको नतिजा 100% उत्तीर्ण आएको छ, जसमा प्रथम भएका छन् विमल, द्वितीय भएका छन् आयन, तृतीय भएका छन् रोहित। सबै उत्तीर्ण भाइ बहिनीलाई धेरै धेरै बधाई छ। यसरी नै अर्को वर्ष पनि अझ बढी ग्रेड ल्याएर पास गर्नुहोला। सबैलाई बधाई छ, धन्यवाद।
ओइ हाम्रो गिफ्ट मोबाइल।
है, के केटाकेटी जस्तो गेम खेला, गेम कति मजा आउँछ।
होइन दाइ, मलाई त गेम खेल्न आउँदैन।
है, म सिकाइहाल्छु नि गेम खेल्न। ल हेर्न, यसरी हो, यसरी।
वाह, मलाई आयो, मलाई आयो।
है, अरू साथीहरूलाई पनि भन है।
ओके।
ओके भाइहरू, ल तिमीहरू नै यसरी नै खेल्यो भने पैसा पाउँछौ, पैसा। तिमीले के पैसा पाउँछौ? पैसा त मैले पाउँछु, मैले लाखौँ लाख। हा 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 हा। है।
हे भगवान, बच्चाहरू त पढाइ छोडेर गेम खेल्दैछ। यिनीहरू मोबाइलको कुलतमा फसेछन् होइन? यिनीहरूलाई बाबुहरू, तिमीले के गरेको? पढाइ छोडेर गेम खेल्नु राम्रो होइन, तिमीहरूको पढाइ बिग्रन सक्छ।
तपाईँलाई के को पिर भयो?
तिमीहरूले मैले भनेको मानेन भने तिमीहरूको प्यारेन्ट्सले भनिदिन्छु।
जानुस्, हामीलाई मोबाइल दिने नै हाम्रो प्यारेन्ट्स हो।
ए दाइ, तपाईँसँग एउटा सिरियस कुरा गर्न।
के हो र?
तपाईँको छोरा कुलतमा फसेछ।
कुलतमा? के को कुलतमा?
मोबाइल गेमको कुलतमा। यस्तो कुलतमा फसेर धेरै बच्चाहरूको मानसिक असर परी पढाइ बिग्रेको छ, भविष्य समेत बर्बाद भएको छ।
के भन्दैछ यो बदमास? मेरो फर्स्ट टाउन छोराको पढाइ बिग्रिने रे? तँलाई मेरो छोराको बारेमा यस्तो बोल्ने हिम्मत कसरी भयो?
नरिसाउनु न दाइ, सिरियस कुरा हो के।
के को खैला बैला हो यहाँ?
मेरो छोरा मोबाइल गेमको कुलतमा फसेछ अरे भन्दैछ यो बदमास।
तपाईँको छोरा पनि मोबाइल गेमको कुलतमा फसेको छ। अब त्यसको पढाइ बिग्रिन्छ, त्यो पनि फेल हुन्छ।
के रे? सेकेन्ड पोजिसन आउने मेरो छोराको पढाइ बिगार्छ अरे? तैँले खोजेको चप्पल मुखै मुखमा हान्छु।
ए बाबा, कुरै बुझ्दैन। मोबाइल गेम राम्रो होइन के?
के को हल्ला हो यहाँ? कसलाई के भयो?
हाम्रो छोरा मोबाइलको कुलतमा फसेछ अरे।
हो, तिम्रो निडर छोरा पनि मोबाइल गेमको कुलतमा फसेको छ। पोहोर थर्दायो, यसपालि आलु खान्छ, बुझ्यौ? त्यही भनेको।
के यसलाई लट्ठीले फकाउनु?
अहिले मेरो कुरा सुन्दैन, पछि बच्चाहरू फेल भएपछि बल्ल पछुतो हुन्छ।
हाम्रो यस्तो राम्रो छोराहरूलाई यस्तो भन्ने बदमास।
अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, यसपालि हाम्रो वार्षिक परीक्षाको नतिजा 100% उत्तीर्ण हुन सकेन। हामी अचम्ममा परेका छौँ। पोहोर साल प्रथम, द्वितीय, तृतीय हुने भाइहरूको रिजल्ट अहिले बिग्रेको छ। उनीहरूको सबै विषय बिग्रेको छ। बाँकी भाइहरूको रिजल्ट राम्रो।
मैले भने होइन, मोबाइल गेम खेलेर कोही पास हुँदैन, देख्यो? देख्यो?
रोकिनुहोस्, रोकिनुहोस्, रोकिनुहोस्। फेल हुने विद्यार्थीहरूको अभिभावकज्यूहरू एकछिन छलफलको लागि अगाडि आइदिनु। के भएको होला, किन बिग्रेको होला? कक्षामा त राम्रै पढेको जस्तो लाग्थ्यो, तर रिजल्ट बिग्रियो। अब यसरी पिटेर रिजल्ट राम्रो हुने होइन, तँलाई पत्ता लाउनु पर्यो।
मलाई थाहा छ सर, रिजल्ट बिग्रिनुको एउटा कारण हो मोबाइल गेमको कुलत।
Mobile game? Oh my god, बच्चाहरूले कताबाट पाए मोबाइल? भन बच्चाहरू।
हामीलाई पोहोर पास हुँदा प्यारेन्ट्सले गिफ्ट दिनु भनेको।
Mobile gift? Oh my god. हेर्नु सबै, भन्नु सबै बाबुज्यूहरू, मोबाइल गेमको नतिजा बच्चाहरू फेल। सानो बच्चाहरूलाई मोबाइल दिनु ठुलो भुल, बुझ्नुभयो?
बुझ्यौ सर।
बच्चाहरूलाई 12 कक्षा पास गरेपछि मात्र मोबाइल दिनु होला।
हुन्छ सर, 12
पास नगरेसम्म हामी मोबाइल दिँदैनौँ।
रोहित, बच्चाहरूलाई मोबाइल गेमको कुलतमा पार्ने फसाउने को होला?
मलाई थाहा छ सर, त्यो पल्लो गाउँको हैटे गेमर हो।
हैटे गेमर?
यसलाई कारवाही गर्नुपर्छ, साइबर अपराध मुद्दामा जेल चलान गर्नुपर्छ।
हो, बल्ल हाम्रो नानी बाबुहरूको भविष्य राम्रो हुन्छ।
हेर्नुहोस् अभिभावकजीहरू, धेरै मोबाइल चलाउने बानीले बाबुहरूको स्वास्थ्यमा असर पर्छ। पारिवारिक समाजमा साथीभाइबाट टाढा हुन्छन्, एक्लै बस्न खोज्ने र झगडालु व्यवहार देखाउँछन्। र विद्यार्थीको लागि सबभन्दा डरलाग्दो कुरा के हो भने उसको स्मरण शक्ति गुम्छ र मानसिक असर पर्छ। यसले गर्दा ऊ पढ्न खोज्दैन, खोज्दै खोज्दैन र पढे पनि केही सम्झन सक्दैन र रिजल्ट बिग्रिन्छ। अब यो वर्ष बिग्रे पनि अर्को वर्ष रिजल्ट राम्रो गर्नुपर्छ, हामी सबैले सहयोग गर्नुपर्छ। ल जानुस्।
बेलैमा बुझाउनु खोज्नु भएको थियो।
अब केही छैन, राम्रो गर्नुहोला, सचेत रहनुहोला।
त्यो चाहिँ अभिभावकले सहयोग गरे। अब टिचरले पनि सहयोग गर्दै। अभिभावक टिचरले मात्रै गरेर भएन, बच्चा नि मेहनत गर्नु पर्यो। मस्त घुकिरह।
इक्जाम दिन है।
चार्ज दिइसक्यो कि यिनीहरूले।
अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, यसपालि हाम्रो विद्यालयको नतिजा जिल्लामै उत्कृष्ट आएको छ। 3 जना विद्यार्थीले GPA 4 ल्याउन सफल भएका छन्। थाहा छ ती 3 जना को हुन्? के हुन्? विमल, आयन, रोहित। उनीहरूलाई बधाई छ।
बधाई दे, बधाई। बधाई बधाई, बधाई देऊ, बधाई दे, बधाई।
भाइहरू, के अब मोबाइल गिफ्ट चाहियो?
नो सर, मोबाइल गिफ्ट 12 पास मात्र।
ताली बजाएर, ताली बजाएर, ताली बजाएर।
धन्यवाद कलाकार साथीहरूलाई।